सन्दीप लामिछाने 1 गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ। विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रबि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। रबि लामिछानेको हिसाब किताब र नि पाकिस्तान र इन्डियाको लडाइँ एउटै रहेछ, सहकारीको मिल्दै मिल्दैन उसको कहिले। गगनले पनि के भन्छन् भने प्रमाण पुर्याउँछु भन्छन्, उसले पनि प्रमाण पुर्याउँछन्, दुइटै बाजेका बाजै छन्। एउटाले पनि राजनीतिक छोड्छु भन्छ, अर्काले पनि राजनीतिक छोड्छु भन्छ, यी सबैले छोड्ने दिन आइसक्यो। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक। गृहमन्त्रीले नि सहकारीको पैसा ठगेर तिरेको छैन, तपाईँहरूले तिर्नुपर्छ भन्ने छ? गृहमन्त्रीको पार्टनर जीवीलाई के जीवी राई भागे होइन? सूर्यदर्शन के भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। अनि तपाईँहरूले किन तिर्नुपर्ने? तपाईँहरूले चाहिँ किन गरिबले? तपाईँहरू ग्रुप ग्रुप हुनुहोस्। झापामा त जाँदैन नि त गाउँतिर लघुवित्त र सहकारीका मान्छे उता कचन कवलतिर फर्केर आउँदैन, अनि त्यहाँबाट उतै उतै समातेर लान्छन् इन्डियातिर। यहाँ पनि बोर्डर नजिक छैन, अनि किन डराउनुहुन्छ? बाँच्नु एउटा खुट्टा पारिपट्टि गएर बस्नु, के हुन्छ यहाँ? 1 अरबको 84 करोडको कागजमा साइन गरेको छ। खोला गरे लामिछानेको नाति, फलानु ना लामिछानेको छोरो रबि लामिछाने भनेर साइन गरेको छ। मैले होइन भनेको छु, पैसा चाहिँ लिएर खाएको छ। मेरो लाइसेन्स भएको हतियार लगेर नदिने अरे, मेरो छानबिन गरेर पनि नि सब ठिक छ तर नदिने अरे दुर्गा प्रसाईलाई। तर म उहाँहरूलाई के भन्छु भने म बोर्डरमा बसेको मान्छे हो, मलाई हतियारको कमी छैन, मलाई हतियारको कमी छैन। अझै छानबिन गर। 4वटा पासपोर्ट राख्ने, 4वटा नागरिकता राख्ने, अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, बिउसिने बोको जस्तो नि बिउ बोको जस्तो। हेर्नुहोस्, भएका सहकारी जति सबै खातखुत्ते खाने। असार पछाडि यो सरकार बदलिन्छ। यस्तो गैर जिम्मेवार पार्टी, यस्तो गैर जिम्मेवार सरकार, यस्ता गैर जिम्मेवार नेता, यस्ता गैर जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरू संसारमा काहीँ पनि छैनन्। यिनीहरू भनेको त कलकत्ताका सोना गाछीका बेचिया भन्दा पनि थर्ड क्लास मान्छे हुन् यिनीहरू। सिलगढीमा खालपाडाका बेसिया भन्दा पनि थर्ड क्लास हुन् यिनीहरू। बरु तिनीहरूले नि पैसा लिएपछि धन्दा राम्रो चलाउँछन्, यिनीहरूले त भोट लगेर गएर हामीलाई नि अलपत्र पारेर हाम्रा घर जग्गा जमिन खाए यिनीहरूले, यी अपराधीहरूले। कुरा बुझ्नुभयो के? तपाईँहरूले अहिले आयो के डिप्रोस लघुवित्त अरे, अर्को के लघुवित्त अरे, जीवन विकास। अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो मोबिल ल्याउनुहोस्, घरमा खुकुरी राख्नुहोस्। संविधानमा र कुनै पनि ब्याङ्कको नियम कानुनमा घरमा किस्ता उठाउन आउन पाइँदैन। अबदेखि आयो भने तपाईँहरूले सक्नुहुन्न लड्न। एक घर एक दुर्गा प्रसाई हुनुहोस् तपाईँहरू। एक घर एक डाकाहरूले चलाएको, तस्करहरूले चलाएको। तपाईँले एउटा कुरो के मान्नुहोस् भने हिजोकै मात्रै हेर्नुहोस् त माथि संसदमा कस्तो चलिरहेछ। नयाँ पार्टी भनेर आएका होइनन् रबि लामिछाने, सबै रबि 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 भने होइन तपाईँहरू सबैले। अब भन्नुहुन्छ तपाईँहरू, ए बाबा छानबिन गर न, छानबिन गर। ल म क्लियर छु कि छुइनँ, छानबिन गर्दा के हुन्छ? मेरो गर न दुर्गा प्रसाईको, के गर्छौ गर। छानबिन गर्न नहुने। मैले अस्ति भनेको थिएँ इलाममा, 4वटा पासपोर्ट राख्ने, 4वटा नागरिकता राख्ने, अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, बिउसिने बोको जस्तो नि बिउ बोको जस्तो। हेर्नुहोस्, भएका सहकारी जति सबै खातखुत्ते खाने। तपाईँहरूले मान्नु न, 1 लाख रुपियाँ पैसा तपाईँहरूले लिँदाखेरि आवेदन निवेदन सबै भर्न लाउँछ होइन तपाईँहरूलाई? सबै भर्ने लिने, अनि मैले लिएको छैन, म त जान्दिनँ, म जान्दिनँ भन्छ। जान्ने चाहिँ के हो त रविजीले? ल भन्नुहोस् त गृहमन्त्रीले।
1 अरबको 84 करोडको कागजमा साइन गरेको छ। खोला गरे लामिछानेको नाति, फलानु ना लामिछानेको छोरो रबि लामिछाने भनेर साइन गरेको छ। मैले होइन भनेको छु, पैसा चाहिँ लिएर खाएको छ। ओ कस्तो उल्लु बनाएको ल भन्नुहोस् त, ल भन्नुहोस् त। अनि त्यो भनौँ भनेर मेरो लाइसेन्स भएको हतियार लगेर नदिने अरे। मेरो छानबिन गरेर पनि नि सब ठिक छ, तर नदिने अरे दुर्गा प्रसाईलाई। तर म उहाँहरूलाई के भन्छु भने म बोर्डरमा बसेको मान्छे हो, मलाई हतियारको कमी छैन, मलाई हतियारको कमी छैन, अझै छानबिन गर, मलाई त्यस्तो अप्ठ्यारो छैन। म किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ हो, मलाई गुन्डा लगाएको छ। किनभने तस्कर जति सबै मिलेर आज यो देशमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यो तस्करहरू बिजुलीको पैसा नतिर्ने तस्करहरू हेर्नुहोस् त, 32 अर्ब रुपियाँ बिजुलीको पैसा नतिर्ने यहाँ विराटनगरका Sharda group, Pawan Golyan group, Shanghai ग्रुपदेखि लिएर सबै चोरहरू। यो मारवाडी त नेपालमा भएको मारवाडीले त जम्मै चोर्न मात्रै सिकाउँदो रहेछ, चोर्न मात्रै। यही ठाउँको एउटा मेयर छ, एक ठाउँको मेयर कहिले माओवादी हुन्छ कहिले एमाले हुन्छ। यहाँको मेयर छ कि एउटा बगौडिया भन्ने, बगौडिया भन्ने, बगौडिया कि के बगौडिया भन्ने, सुन्नुहोस् कुरो, पहिले माओवादी अहिले एमाले, अब भोलि पर्सि फेरि काङ्ग्रेस हुन्छ, अब अलिक दिनमा रासपा। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले भने नि, यिनीहरू भनेका कलकत्ताका सोना गाछीका बेसिया भन्दा पनि थर्ड क्लास मान्छे हुन्। तपाईँहरू यिनीहरूको आश नगर्नुहोस्। मैले एउटा कुरो के भन्छु भने म तपाईँहरूलाई सुन्न अप्ठ्यारो लाग्ला, दुर्गा प्रसाईले चाहिँ नि भल्गर शब्द बोल्छ भनेर। बोल्ने शब्द चाहिँ अरू यी डाकाहरूलाई के छ ल मलाई भन्नुहोस् त, दिनुहोस् त। राम्रो काम गरेको थियो भने मेरा दाजुभाइ दिदीबहिनीहरूले आज देश छोडेर हिँड्नु नपरेको थियो भने हेर्नुहोस्, आज देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो ताती हेर्दाखेरि साँच्चै मान्छे भनेको बिहोस हुन्छ, बौलाउँछ, भकानिन्छ। यी डाकाहरूलाई लाज शरम लाग्दैन? एकजना बजु अघि रुँदै हुनुहुन्थ्यो यहाँ, एउटा आशाको केन्द्र, एउटा आशाको दियो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु उचित भनेर एउटा मैनबत्ती जस्तो दुर्गा प्रसाई बलेर आउँदाखेरि ती आमालाई एउटा ठुलो आश के छ भने हामी बाँच्छौँ कि कतै, हाम्रा नातिसँग हामी घरमा बस्न पाउँछौँ कि भन्ने कुरा उनको आशले उनी रोकिराखेकी छन्। यिनीहरूलाई यति कुरा पनि थाहा हुन्न। यो के को लागि किन तपाईँहरू भोट हाल्नुहुन्छ? तपाईँहरू मलाई अचम्म लागेर आउँछ के को लागि भोट हाल्ने? अब भोट हाल्ने कि नहाल्ने पहिले तपाईँहरू भन्नुहोस् त। अब हुन त फेरि तपाईँहरूलाई अलिक दिनमा फेरि यहाँ केपी ओली आयो भने फेरि भेला हुने होला, आइहाल्छ गाडी लिएर मासु भात खुवाउँछ। अब बुझ्नुभयो कि भएन कुरो? कहाँ रहेछ कुरो? यो देशमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो अपराधी पार्टी भनेकै कम्युनिस्टको नाममा 2021 सालमा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थियो झापामा, ठुला ठुला मिल थिए, धान मिल, तपाईँहरूले बुझ्नुहोला। सिनेमा हल खोले मेरा हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिपमा, देशमा पार्टनरसिपमा काम गरेका छन्। अनि तपाईँ हामीलाई लघुवित्त, सहकारी, ब्याङ्क, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स सबै यो 16जना मारवाडी, 30जना नेता है, अनि 10जना बिचौलिया दलाल नेपालीहरू छन्, त्यो भित्र पारेको छ। यहाँ मैले मारवाडी भन्नाले सबै मारवाडी भने होइन, यहाँ केही मारवाडीहरू अस्ति मलाई यहाँ मेरो पुत्ला पनि जलाएछन् विराटनगरमा। म पुत्ला सुत्ला लिएर के कता केमा हिँड्दै थिएँ, देखाएको थिएँ के अरे यो होली खेल्ने बेलामा एउटा दारीवाला मारवाडी शेरको दलाल छ, त्यो बोल्दै गरेको मैले सुनेको थिएँ। म त्यो दलाल होइन, म मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। हिजो भैँसी धुँदा धुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ म। 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार जान खोजेको होइन। म राम्रै परिवारको मान्छे हुँ, राम्रैसँगले हिँडेको मान्छे हुँ। तर आज म किन तपाईँहरूको उसमा छु? आफ्नो पैसाको खल्तीको पैसा खर्च गरेर किन छु भन्दाखेरि तपाईँहरूलाई बचाउनको लागि आएको, तपाईँहरूलाई बुझाउनको लागि आएको। तपाईँहरूसँग मैले 1 रुपियाँ पैसा मेरा साथीभाइहरूले मागे कसैले? यही खाना खुवाउनु भएको छ, खाना खुवाएकोमा धन्यवाद। कुरा बुझ्नुभयो के? 1 रुपियाँ पैसा मागे? मागेन। तर हामीले हाम्रो बलबुताले हाम्रो पेट काटेर हामीले के गर्यौँ भन्दाखेरि तपाईँको यो नागरिकता बचाउनु पर्यो। बाबा घरमा गयो श्रीमान छैन, कसैको श्रीमती छैन, कसैको छोरो छैन। एउटा पङ्क्ति अलिकति मध्यम वर्गको पङ्क्ति युरोप, अमेरिका, अस्ट्रेलिया गएर सेटल भयो। एउटा पङ्क्ति सबै खाडी, मलेसिया, कतार, दुबई। यो तरिकाले 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 1 करोड 50 लाख युवा छैन। भएको उद्योग धन्दा कल कारखाना बन्द छ, भएका दोकानमा बोहनी हुँदैन, अनि त्यहाँबाट आएर किस्ता तिर। मैले देखेको छु लघुवित्तका, ती लघुवित्तका मान्छेहरूले आएर पैसा नदिँदाखेरि हाम्रा चेलीबेटीहरूलाई बलात्कार गरेर गएका छन्, तर उनीहरू बोलेका छैनन्। हो कि होइन भन्नुहोस् त? बोलेका छैनन्। तिम्रो शरीर बेच, तिमीलाई कोठा खोजिदिन्छौँ, तिमी बेसियावृत्ति गर, तर हाम्रो किस्ता बुझाउ भनेर भनेको छ। भनेको छ कि छैन? अनि देश नेपाल अरे, संसारको सबैभन्दा सुन्दर देश नेपाल। नेपालका नेपालीहरूको आज हालत तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने सीमित केही तस्करदेखि बाहेक, तस्कर त लखेटिन्छन् लखेटिन्छन्, त्यसमा पनि यो 16 परिवार मारवाडी त लखेटियो लखेटियो, बल्ल मान्छेको फेला परेको छ। मलाई के भनेको थियो भन्दाखेरि तपाईँहरू बुझ्नुहोस्, तेरो सम्पूर्ण ऋण तिर्दिन्छौँ, तेरो एफिलिएसन दिन्छौँ भनेर हामीलाई, म कहाँ दिल्ली पुगेको थिएँ, म दिल्ली गएको बेलामा उहीँ मैले के भने भने मेरो देशमा मलाई एफिलिएसन दिने तिमीहरू, मेरो ऋण तिर्दिने तिमीहरू। यो होटल चाणक्यपुरीमा होटल लीलामा भएको कुरा हो, केही मारवाडीहरूसँग संवाद भएको थियो मेरो। तिमीहरूको यस्तो मलाई चाहिँदैन। यो कुरा गरेर केपी ओलीलाई गर्नु, शेरबहादुरलाई गर्नु, रबि लामिछानेहरूलाई गर्नु, अरू अरूलाई गर्नु, मलाई नगर्नु। म बिक्ने माल होइन, म बिक्ने माल होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो बोर्डर एरियाबाट सबै नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँबाट छिमेक मुलुक भारतसँग एउटा राम्रो रिलेसन राखेर काम गर्नु पनि हुँदैन। यहाँ बसेर नक्कली भारू नोटको कारोबार हुन्छ। यहाँ नक्कली नोट पक्रेको होइन, यहाँ विराटनगरमा 2.5 करोड रुपियाँ पैसा, एनआइसी एसिया ब्याङ्कको गाडीमा ब्याङ्कको ट्याग लगाएर पैसा खुरुखुरु ब्याङ्कमा जान्छ, त्यो मान्छेलाई कारबाही हुँदैन, त्यो ब्याङ्कलाई समाइँदैन। भनेपछि देश कसले चलाएको रहेछ, देश कसरी चलेको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ भने कागती रोपेर सन्तोला खोज्नु हुँदैछ। भोट हाल्नु भएको छ एमालेलाई, भोट हाल्नु भएको छ काङ्ग्रेसलाई, भोट हाल्नु भएको छ सहकारी ठगहरूलाई। अनि हेर्नुहोस् त यो सहकारीको कुरा, मैले त्यही भएर यो सहकारीको 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीको मिना हुनुपर्छ। यो सरकारले जिम्मा लिएर तिनीहरूको पैसा पनि सरकारले फिर्ता गर्नुपर्छ। यी डाकाले त पैसा लगिसके, उहिले पैसा लगिसके बाहिर, कसैले मलेसिया लगेछ, कसैले सिङ्गापुर लगेछ, कसैले दुबई लगेको छ। यही कुरो बुझेर मैले एकदम भित्री रूपमा बुझेर यो हेर्नुहोस्, सागको मुठो बेचेर, गिटी कुटेर, बालुवा चालेर, खाइ नखाइ गरेर चाहिँ नि सहकारीमा जम्मा गरेको बढी ब्याज आउँछ भनेर होइन, लोभले लाभ, लाभले बिलात भने जस्तो मेरा बाउले भन्थे लोभ गरे कान्छा क्या भनेर भन्थे, त्यस्तै भयो सबलाई, थोरै पैसाको लोभ गर्ने हुँदाखेरि। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो लघुवित्त सहकारी सरकारले जिम्मा लिएर यो ऋण मिना गर्नुपर्छ। मिना हुन्छ, ठुलो कुरो होइन। कसरी हुन्छ भन्दाखेरि तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। 32 अरब त यो पवन गोल्यान, यो सारडा ग्रुप, गोल्छा ग्रुप, साङ्घाई ग्रुपले बिजुलीको पैसा तिरेको छैन 32 अरब। 64 अरब रुपियाँ त एनसिएलको छ गर्दाखेरि 1 खर्ब 10 अरब छ।
त्यो पैसा मात्रै त्यति 1 खरब 10 अर्ब रुपियाँ पैसा तिर्दिनु भने मेची अञ्चल र कोशी अञ्चलका जनता छन् नि आजाद हुन्छन्, आजाद हुन्छन्। 97 खरब, खरब फेरि अरब होइन, 97 खरबको फाइल त तपाईँको अख्तियारमा छ। हेर्नुहोस्, 25,000 रोपनी जग्गा चाहिँ तपाईँको मारवाडीहरूले खाएको छ। काठमाडौँका वरिपरिका भित्ता, तपाईँलाई मैले अस्ति एउटा बाल मन्दिरको 139 रोपनी जग्गा, 29 रोपनी जग्गा देखाइदिएको थियो। विशाल ग्रुपले, गोल्छा ग्रुपले, साङ्घाई ग्रुपले, यही ग्रुपका नाममा 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले। त्यो फिर्ता ल्याउने कि नल्याउने ल भन्नुहोस् त तपाईँहरू? हँ, त्यो फिर्ता ल्याउनलाई के गर्नु पर्यो भने यिनीहरूलाई लखेट्नु पर्यो। सकिन्छ कि सकिँदैन तपाईँहरू भन्नुहोस्? हो, त्यही भएर एक घर एक दुर्गा प्रसाई, एउटा नेपाली झन्डा राख्नुहोस्। पहिला नेपाली बन्नुहोस्, पहिला नेपाली बन्नुहोस्। तपाईँहरूको पहिचान खोइ नेपाली हो कि के हो? हँ? हो, नेपाली बन्नुहोस् पहिला, अनि हेप्दैनन् कसैले पनि। छिमेक भनेको के हो? 8 भाइ भन्दा 7 भाइ ठुलो भन्छन् होइन? छिमेकमा बसेर नक्कली नोट पठाइदिने, बम पठाइदिने पारी, अनि यिनीहरूको कारणले के हुन्छ तपाईँलाई थाहा छ? यहाँ अनि भारत रिसाउँछ र नाकाबन्दी गर्छ, त्यो नाकाबन्दीको असर हामीले खेप्नुपर्ने। ल भन्नुहोस् त तपाईँहरू, हामीले खेप्नुपर्ने यिनीहरूको कारणले। किन यिनीहरू भारतसँग सम्बन्ध राम्रो राख्न सक्दैनन्? कुरा के हो भन्दाखेरि तपाईँ हामीलाई यिनीहरूले बलिको बोको बनाएर यिनीहरूले राजनीति गरेका छ। तर यो राजनीतिको अब लगभग लगभग अन्त्य भइसकेको छ, अन्त्य भइसकेको छ। किनभने अहिले जुम्ला जस्तो ठाउँमा हेर्नुहोस् मान्छे कति निस्किया थिए। हुन त यो रङ्गेली एउटा गाउँ यो गाविस होइन, नगरपालिकामा यति भेला हुनुभयो, तपाईँहरूलाई धन्यवाद छ। यति भेला हुनुभयो, मलाई यति भेला हुनुहुन्छ जस्तो लागेको थिएन। तर तपाईँले के बुझ्नुहोस् भने यी ठुला माछा ठुला माछा भन्छन् नि, असार बसन्त पछाडि ठुला ठुला व्यापारी पनि आउँछन्। यही प्राङ्गणमा बोलाउँदाखेरि आउँछन् क्या बजारका, आउने दिन आउँदैछ। कुरा बुझ्नुभयो कि? आउने दिन आउँदैछ, पिर नगर्नुहोस्। अब लगभग लगभग हाम्रा दुःखका दिन जाँदैछन्, जाँदैछन्। तपाईँहरूले लघुवित्त र सहकारीको पैसा नतिर्नुहोस्, अहिले तिर्न पर्दैन। तपाईँहरूको पैसा मिना हुनुपर्छ, मिना हुनुपर्छ। तपाईँहरूले एउटा काम गर्नु न, अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो त मोबिल राख्नु भनेर भन्नुभएको होइन, एक एकचोटि आएपछि हाल्दिनु नि, के बिग्रिन्छ? त्यहाँ भन्दै हुनुहुन्थ्यो त, आँट छैन तपाईँहरूको। तपाईँहरूले अब के गुमाउन बाँकी छ? श्रीमान गुमाउनु भयो, छोरा हुनेले छोरो बाहिर पठाउनु भयो, श्रीमान हुनेले श्रीमान बाहिर पठाउनु भयो। अब घर जग्गा गुमाउनु हुँदैछ, छ बाँकी तपाईँसँग गुमाउने के र? हो, बिग्रिया मान्छे भत्केको घर, भत्केको घरलाई के को डर? एउटालाई लाउनुहोस् त। हिजो बिर्तामोडमा तपाईँको चाहिँ नि पश्चिममा यो अभियान मैले किन सुरु गरेको तपाईँलाई थाहा छ? एकजना चेलीले 15,000, एकजना चेलीले 40,000, एकजना चेलीले 65,000, तिनजनाले तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा तिनटी चेलीले झुन्डिएर आत्महत्या गरेको थियो क्या झापामा। त्यो देखेपछि नि मलाई लघुवित्त भन्ने थाहा थिएन त्यतिखेरसम्म। अनि यो लघुवित्त भनेको के हो भनेर बुझ्दै जाँदा त यो लघुवित्त भनेको त यस्तो चिज रहेछ कि यसको जिन्दगीमा पैसा लिने मान्छेले कि झुन्डिएर मर्नुपर्छ कि विदेशिनुपर्छ, यस्तो चिज रहेछ। तपाईँहरूलाई म ऊर्जा मात्रै दिन आएको, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ।
गृहमन्त्रीले पैसा तिरेको छैन भने
गृहमन्त्रीले नि सहकारीको पैसा ठगेर तिरेको छैन, तपाईँहरूले तिर्नुपर्छ भन्ने छ?
गृहमन्त्रीको पार्टनर भागेको छ पैसा, गृहमन्त्रीको पार्टनर पाएको पैसा।
गृहमन्त्रीको पार्टनर जीवीलाई के जीवी राई भागे होइन? सूर्य दर्शन के भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। अनि तपाईँहरूले किन तिर्नुपर्ने? तपाईँहरूले चाहिँ किन गरिबले? तपाईँहरू ग्रुप ग्रुप हुनुहोस्। झापामा त जाँदैन नि त गाउँतिर लघुवित्त र सहकारीका मान्छे उता कचन कवलतिर फर्केर आउँदैन, अनि त्यहाँबाट उतै उतै समातेर लान्छन् इन्डियातिर। यहाँ पनि बोर्डर नजिक छैन, अनि किन डराउनुहुन्छ? भाग्नु न एउटा खुट्टा र पारिपट्टि गएर बस्नु, के हुन्छ यहाँ?
किन डराउनुहुन्छ तपाईँहरू? डराउनु किन हुन्छ? तपाईँ कानुनले केही, यहाँ के कानुन छ? तपाईँ हो कानुन मान्नेलाई कानुन लाग्यो, नमान्नेलाई त लाग्दो रहेछ त। तस्करहरूलाई लाग्यो लागेन नि, हो तपाईँहरूलाई लाग्यो। त्यही भएर तपाईँ हामी अब निस्किनुपर्छ, उठ्नुपर्छ, एक भएर लड्नुहोस् त। कतिजना लगेर थुन्छ? कतिजनालाई लगेर थुन्ने? तपाईँहरू लड्न सक्नुहुन्छ कि हुँदैन ल भन्नुहोस् त? सक्नुहुन्छ नि? अब तपाईँहरूलाई यहाँभन्दा शिक्षा दिने ठाउँ छैन नि मेरो। झापामा लघुवित्त र सहकारीका मान्छे गाउँमा जाँदैनन्, गयो भने फर्केर आउँदैन, आउँदैन। यिनीहरूको पैसा तिर्न आफ्नो शरीर बेच्नुपर्ने, हाम्रा चेलीबेटीले शरीर बेचेर यिनीहरूको पैसा तिर्नुपर्ने, राज्य काम गर्ने वातावरण नबनाइदिने, युवा जति सबै विदेश पठाउने, चिया दोकान खोलो चिया खाने मान्छे छैन, जुत्ता दोकान खोलो जुत्ता किन्ने मान्छे छैन। इलामतिर दुध बिक्दैन अहिले, साग बिक्दैन। अस्ति म पहाड गएको थिएँ आठराई, तपाईँको सन्तोला बिकेको थिएन, सन्तोला खाने मान्छे छैन। कुरो बुझ्नुभयो के तपाईँहरूले? तपाईँहरू सबैभन्दा ठुलो कुरो बोर्डरको छेउमा भएको फाइदै त्यही हो। तपाईँहरूको त उतापट्टि पनि सम्धि सम्धिना छन् नि, छैनन्? छ कि छैन? अनि किन डराउनुहुन्छ? आँट गर्नुहोस्, आँट, हिम्मत गर्नुहोस्। एकपल्ट गरेपछि नि अर्कोपल्ट आउँदैन, एकपल्ट गरेपछि अर्कोपल्ट आउँदैन। अनि मलाई अराजक बोलो। हेर्नुहोस्, खुसीराम चौधरीले ब्याङ्क र एउटा ब्याङ्क र एउटा ज्योति विकास ब्याङ्क, एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्कको कारणले मैले आत्महत्या गरेँ, फलानु फलानुको कारणले भन्दाखेरि आत्महत्या दुरुसन मुद्दा लगाएर पक्रेर ल्याउनुपर्छ कि पर्दैन? त्यो नल्याउने। अनि यहाँ बिर्तामोडमा ब्याङ्क तोडफोड गर्दाखेरि हाम्रो साथीहरूलाई राखेको छ। भोलिदेखि तपाईँहरूले धरना दिएर मान्छे छुटाउनु होला। ब्याङ्कले निवेदन हालेको छैन, यो त तपाईँको कास्टिङ मात्रै हो। असारदेखि उता हेर्नुहोस्, यिनीहरूले खेल देख्छन्। असारदेखि उता, असारदेखि उता यो त सुरुवात मात्रै हुँदैछ। भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ, भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म सम्पूर्ण ब्याङ्कमा काम गर्ने अधिकृतहरूलाई के भन्छु भने, तपाईँहरूले असारभरिमा राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस् र नागरिकलाई बचाउने अभियानमा साथ दिनुहोस्। भोलि गएर कुनै घटना र दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँहरू नै हुनुहुन्छ। अब त्यो स्थितिमा पुगिसकेको छ। मर्ता क्या नै कर्ता भन्छ नि, त्यो स्थितिमा पुग्यो नि त, पुग्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अरू कुरा केही भन्न आएको होइन, यति हो तपाईँहरूलाई बुझाइदिन आएको। तपाईँहरूले यो पैसा 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ। असार पछाडि यो सरकार बदलिन्छ, बदलिन्छ। यो सरकार बदलिने बित्तिकै नि पहिला काम चाहिँ नि लघुवित्त र सहकारीको ऋण मिना हुन्छ र लघुवित्त र सहकारीको डिपोजिट गरेको पैसा पनि नि फिर्ता गर्नुपर्छ। जीवी राईले पैसा जति उहाँ लगाएको छ, रविहरूले बाहिर लगाएको छ पैसा, यहाँ पैसा खोज्दाखेरि पाइन्छ? अनि किन यस्तो नाटक गर्नु? रबि लामिछानेको हिसाब किताब र नि पाकिस्तान र इन्डियाको लडाइँ एउटै रहेछ, सहकारीको मिल्दै मिल्दैन उसको कहिले। गगनले पनि के भन्छन् भने प्रमाण पुर्याउँछु भन्छन्, उसले पनि प्रमाण पुर्याउँछन्, दुइटै बाजेका बाजै छन्।
एउटाले राजनीति छोड्छु भन्छ, अर्कोले राजनीति
एउटाले पनि राजनीतिक छोड्छु भन्छ, अर्काले पनि राजनीतिक छोड्छु भन्छ। यी सबैले छोड्ने दिन आइसक्यो। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि के गर्नुपर्छ? यस्ता गरिबका जिन्दगीमाथि खेलवाड गर्ने योभन्दा ठुलो अपराध केही हो? केही छ? त्यसले गर्दाखेरि तपाईँहरू सबैजना अहिले फेरि म गएपछि दुर्गा प्रसाईले आएर भनौँ अब यस्तै हो भनेर फेरि लाग्नुभयो भने दिप्रस र के अरे त्यसको नाम
जीवन विकास।
जीवन विकास कसका घरमा आउँछ भन्दा तपाईँहरूका घरमा आउँछ, मेरा घरमा आउँदैन। आउँछ त? म त यो जीवन विकास भन्ने यहीँ आएर सुनेको होइन। मेरो मनोबल त मेरो कहिल्यै घट्दैन।
त्यसले गर्दाखेरि ठिक छ। त्यसले गर्दाखेरि तपाईँहरूको म अब यो गर्मीमा समय धेर लिन चाहन्न, मलाई अब धेर बोल्नु पनि छैन, म यति बुझाउनु थियो।
सन्दीप लामिछानेको पनि।
ल, र यो सन्दीप लामिछाने 1 गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रबि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दीप लामिछाने, एउटा रबि लामिछाने। अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछन्, के सुन र घोट्ने र खाने? केही छ? केही नभेटेर ठन्काएर राखेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है कुरा। त्यसले गर्दाखेरि यी सबै एउटै रहेछन्, एउटै एउटै एउटै। म त केही जान्दिनँ भनौँ, जान्दिनँ जान्दिनँ मात्रै, साँच्चै नजानेर भनेको हो कि के हो के हो बुझ्नै सकेको छैन अहिलेसम्म, त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग यति भन्दै कुरा बुझ्नुभयो कि, यति भन्दै हाम्रो युवा समूह छ तपाईँहरूलाई सहयोग गर्नलाई, र देशभरि हाम्रो 71 जिल्लामा सदस्य बनिसकेका छ। 71 जिल्लामा 27 लाख मेम्बर छ अहिले हाम्रो, बुझ्नु होला तपाईँले। पूर्वाञ्चलको संयोजक भनेको हाम्रो दुरेनजी हुनुहुन्छ, दुरेन राई। तपाईँले उहाँहरूको नम्बर लिनुहोस्, अप्ठ्यारो पर्दाखेरि नि उहाँहरू आएर भिडिहाल्नुहुन्छ, तपाईँहरूले सबले सहायता सहयोग गर्नुहोस्। उहाँ हुनुहुन्छ मेची कोशीको संयोजक।